देशभरि नै ठुलो धनजनको क्षति भएको कुरा हामीलाई थाहा छ। त्यस क्षतिप्रति म गहिरो दुःख व्यक्त गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस सन्दर्भमा खासमा मैले यो आकस्मिक समय माग गरेको भोजपुर जिल्लामा उक्त दिन भएको भीषण वर्षातले आएको बाढी पहिरोबाट जुन क्षति भएको छ, धनजनको क्षति भएको छ, त्यसको विवरण यहाँ प्रस्तुत गर्न र सरकारको ध्यान आकर्षण गर्नको लागि मैले यो आकस्मिक समय माग गरेको हो। सभामुखलाई यसप्रति म हार्दिक धन्यवाद दिँदै आफ्नो कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, साउन 16 गते आएको भीषण वर्षातले भोजपुरको धेरै स्थानमा बाढी पहिरोको कारण क्षति पुगेको छ। तर इर्खुवा खोलामा आएको बाढी र पहिरोले गरेको क्षति भने, धनजनको क्षति भने अत्यन्त भयावह रहेको छ सभामुख महोदय। त्यसको म यहाँ विवरण पेश गर्न गइरहेको छु। स्थानीय गाउँपालिका अध्यक्षज्यूको भनाइअनुसार उक्त दिन साल्पा सिलुचो गाउँपालिका वडा नम्बर 6 मा भएको पहिरोले सबभन्दा पहिले इर्खुवा खोलाको शाखा थुम्लुङ खोला थुनिन गयो। थुनिएको उक्त खोलाभरि भत्किएर बग्दा भीषण बाढीको रूप लिन पुग्यो, जसले त्यहाँ निजी क्षेत्रबाट निर्माणाधीन रहेको 4वटा जलविद्युत आयोजनाको निर्माण भइसकेको बाँधहरू र एउटा स्थानीय जनताबाट निर्माण भई सञ्चालनमा आएको इर्खुवा सामुदायिक जलविद्युत आयोजना पूर्ण रूपमा ध्वस्त गर्नुका साथै आयोजनामा कार्यरत 2 कामदारहरू बगाएर मृत्यु भएको छ। बाढीमा परेका एकजना कामदारलाई उद्धार गरी बचाइएको छ। उहाँ सख्त घाइते हुनुहुन्छ र स्थानीय अस्पतालमा उपचार गराइएको छ। स्थानीय जनताबाट निर्मित इर्खुवा जलविद्युत आयोजना ध्वस्त हुँदा अहिले साल्पा सिलोचो गाउँपालिका वडा नम्बर 3, 4, 5, 6 र 7 अँध्यारोमा बस्न बाध्य भएका छन्। दोस्रो कुरा, इर्खुवा खोलाको दुवै किनारमा का धान खेतहरू सबै बगरमा परिणत भएका छन् सभामुख महोदय, जसले हजारौँ मुरी धान उत्पादन ध्वस्त हुन पुगेको छ। त्यस्तै साल्पा सिलुचो वडा नम्बर 4 गोथे बजारको बस्तीमा बाढी पछि क्षति पुर्याएको छ। त्यहाँ घर आँगन चर्पी घर सबै बगाएर ध्वस्त गरेको छ। त्यस्तै साल्पा सिलुचो वडा नम्बर 7 वासेप्ला खामबाकमा किसानका 3वटा भैँसी बगाएर लगेको छ। गौडेनीमा रहेको मोटरेबल पुलको दुवैतिरको जगहरू खोलेर ठुलो खाडल बनाएको छ, जसले यातायात ठप्प भएको छ सभामुख महोदय। त्यस्तै ताबुटारको निर्माणाधीन मोटरेबल पुलको जग नै बाढीले बगाएर 2 मिटरभन्दा धेरै तल पुर्याएको छ। नागदह छेउ निर्माणाधीन अवस्थामा रहेको सडक पुल बनिसकेको जगको पर्खाल नामोनिशान नै नरहने गरी बगाएको छ। विगत कालमा बनेका सबै झोलुङ्गे पुलहरूको जग खोलिएर पुल बाङ्गिन पुगेको छ। यसरी उक्त बाढीले पूर्वाधार निर्माणमा भएका यी सबै क्षतिहरूको मूल्य जोड्ने हो भने दशौं अरब रुपैयाँ रहेको आकलन गर्न सकिन्छ सभामुख महोदय। यस धनजनको क्षतिप्रति म गहिरो दुःख प्रकट गर्दछु र मृतकहरू बर्दिया जिल्लाका श्यामकुमार थारू, रमेश थारूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। मृतकका परिवारजनलाई क्षतिपूर्ति उपलब्ध गराउन जोरदार माग गर्दछु। सभामुख महोदय, सख्त घाइते बर्दिया जिल्ला निवासी किशन थारूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै ध्वस्त गौडेनी पुलको अविलम्ब मर्मत गरी यातायात सुचारू गराउन, निर्माणाधीन अवस्थामा रहेको ध्वस्त ताँबुटार र नागदह सडक पुलहरूको अविलम्ब निर्माण कार्य सुरु गरी पुरा गर्न, खोला किनारका ध्वस्त सडकहरू पुनर्निर्माण गरी सञ्चालन गर्न, भैँसी र धान खेती किसानहरूलाई क्षतिपूर्ति दिन र धान खेती जग्गा उकासको लागि आर्थिक सहयोग उपलब्ध गराउन सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार माग गर्दछु। साल्पा सिलुचो वडा नम्बर 1 मा पुगेको, मैले सकिहालेँ सभामुख महोदय, अब मलाई 1 मिनट पाऊँ।
मान्य सदस्य, समय सकियो।
साल्पा सिलुचो वडा नम्बर 1 मा पुगेको केन्द्रीय विद्युत प्रसारणलाई गाउँपालिकाभरि विस्तार गरी विद्युत वितरण गर्न माग गर्दछु। साथै गत साउन पहिलो साताको भीषण वर्षातले भोजपुर टेम्केमयु गाउँपालिका 3 मेसपाङको सडकको करिब 60-70
वडा नम्बर 4 र 7 को बीचमा पर्ने झमार्सीको गुमु खोलामा गएको भीषण पहिरोले 20वटा वडा बञ्चरे बजार, सिंगटी बजार, अप्पर तामाकोशी हाइड्रो पावर लगायत दर्जनौँ हाइड्रो पावरहरू नाकाबन्दीमा परेका छन्। गुमु खोलाको मोटरेबल पुल समेत जोखिममा परेको छ। यातायातका साधनहरू आवाजात पूर्ण रूपले बन्द भएको छ। सडक सुचारू गर्न माग गर्दछु। त्यसै गरी मैले यसै सदनमा उठाउँदै आएको लापिलाङको विशाल पहिरो पुनर्निर्माण, कालिन्चोक गाउँपालिकाको 5वटा, बिगु गाउँपालिकाको 5वटा ओडाहरू नाकाबन्दीमा परेका छन्। त्यो पहिरोको कारणले विगतमै यो पहिरोले झन्डै 500 घर र स्कुल उच्च जोखिममा छँदै थिए, अहिले झनै उच्च जोखिममा परेका छन्। यसतर्फ सरकारको ध्यान गएको छैन। त्यसै गरी गौरीशङ्कर गाउँपालिकाको कार्यालय जाने भुर्ले र सुरी खोलाको आसपासमा गएको पहिरोले सडक बगाउँदा गाउँपालिका केन्द्र लगायत 4वटा वडा नाकाबन्दीमा परेका छन्। त्यसै गरी गौरीशङ्कर गाउँपालिका वडा नम्बर 2 जुङ्गु छापको पौडीको डिलबाट गएको पहिरोले पल्टिएको ढुङ्गा गाउँपालिकाको पहलमा फुटाए पनि पुनः त्योभन्दा विशाल ढुङ्गा लड्ने सम्भावना रहेकोले त्यसभन्दा तल 20 घर जोखिमयुक्त भएर बसेको छ। त्यो ढुङ्गा पल्टियो भने उखुबारी खड्का गाउँ सखाप पार्ने र ठुलो जनधनको क्षति हुने गम्भीर खतरा पैदा भएको छ। यो विशाल ढुङ्गा भएकोले यसलाई नियन्त्रण गर्न स्थानीय तहबाट असम्भव छ। त्यसैले क्षति नियन्त्रणका लागि तुरुन्तै पहल लिन माग गर्दछु। सभामुख महोदय, समय अभावको कारणले मैले माथि उल्लेखित बाढी पहिरोले क्षति गरेको प्रमुख विषय मात्रै राखेको छु। सामान्य खालको बाढी पहिरोले अनगिन्ती क्षति पुर्याएको छ। माथि उल्लेखित प्राकृतिक प्रकोपबाट भएको क्षतिलाई व्यवस्थापन गर्न स्थानीय तहको काबुभन्दा बाहिरको विषय भएकोले केन्द्रीय सरकार र सम्बन्धित निकायले रोकथाम, पुनर्निर्माण, राहत र क्षतिपूर्तिका लागि जोरदार माग गर्दछु। सरकारले तुरुन्तै पहल लिन ढिला गर्यो भने भोकमारी, महँगी, रोगव्याधि फैलिने खतरा छ। त्यसैले यस क्षति थप क्षति हुन नदिन, परिस्थितिलाई नियन्त्रणमा लिन सरकार र सरकारवाला निकायलाई ढिला गर्ने छुट छैन। आगामी संसदमा यही विषयलाई उठाउन नपरोस् भन्ने आशा लिएको छु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिले यो वर्ष देशैभरि अविरल वर्षा आएको छ र बाढी पहिरो डुबानले क्षति पुर्याएकै छ र यसै क्रममा अस्ति श्रावण 13 र 14 गते रातिको भीषण वर्षाका कारण बिहान सबेरै फोन आयो र निर्वाचन क्षेत्र टिकाथली लुबुतिर गएँ। पछि च्यासल शङ्खमूल तुलसीलाल प्रतिष्ठान आएँ र सबैतिर डुबान रहेछ। दिनभरि नै कार्यरत रहेँ र यो बाढीले त विगतमा कान्तिपुर पत्रिकामा पनि छापिएको थियो र 38 सालमा मात्र यस्तो काठमाडौँमा कर्मनाशा खोलातिर बाढी आएको थियो, सबै तलाउ बनेको थियो। यस्तो काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बागमती, विष्णुमती, धोबी खोला, बल्खु, नखु, हनुमन्ते, मनोहरा, कर्मनाशा, गोदावरी लगायत थुप्रै नदी तथा खोलाहरूमा पानीको बहाव बढेर आसपासका बस्ती डुबानमा पर्नुको साथै बाढीका कारण काठमाडौँ उपत्यकामा एकजनाको मृत्यु भएको र 70 भन्दा बढी मानिसलाई प्रहरीले उद्धार गरेको समाचार आएका छन्। र काठमाडौँ उपत्यकाका तिनै जिल्लाका नदीहरू तथा खोलाहरूमा जलसतह बढेको कारण नदीका किनारको सडक र दर्जनौँ बस्तीहरू डुबान परेका छन्। साथै ललितपुर महानगरपालिका, च्यासल स्थित तुलसीलाल प्रतिष्ठान, नेकपा एमाले पार्टी कार्यालय, एन्फा फुटबल मैदान, शङ्खमूल पार्क, कोपुन्डोल, सानेपा, सुन्दरीघाट लगायत क्षेत्रमा डुबानमा परेका छन् भने धापाखाल स्थित पहिरोका कारण 6-7 घरसहित बस्ती नै जोखिममा परेको र नक्खु खोलाको कटानले राजकुलो बन्द भएको साथै कान्ति राजपथमा समेत पहिरोको कारण बाटो अवरोध भएको थियो। त्यसै गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 1 र 4 मा हात्तीवन कर्मनाशा खोला पसेर 6-7 घरमा लाखौँको नोक्सान भएको छ भने किस अस्पताल जाने बाटो छेउका घर तहरामा सधैँ बाढी पसेर क्षति पुर्याइरहेकै छन् र वडा नम्बर 2 मा एमाडोल गम्भीर समुद्र सेतु उच्च मावि र सँगैको ब्याडमिन्टन कोर्टमा बाढी छिरेर 12-13 लाखभन्दा बढी सामग्रीको नोक्सान भएको छ। र त्यसै गरी वडा नम्बर 4 पर्व 4 स्ट्रिट पवन प्रकृति स्कुल, स्वस्तिक टोल, शुभश्री टोल, आदर्श प्रगति टोल, Sheetal height, green city downtown hill side अगाडि डुबानले क्षति पुर्याएको छ भने वडा नम्बर 3 र 5 मा झिकुचा मार्गमा डुबानमा थुप्रै नोक्सान भएको छन्, कलबतरहरू भड्किएका छन्। वडा नम्बर 5 र 7 को नर्कते टोल, समावेशी टोल लगायत क्षेत्रमा गोदावरी खोलामा आएको बाढीले सयौँ घर तहरा डुबानमा परेको साथसाथै हजारौँ रोपनी खेतबालीमा क्षति पुगेको र करोडौँको नोक्सानी भएको साथै राति 3 बजेदेखि नै उक्त टोलमा स्थानीय वडा अध्यक्षसहित स्वयंसेवक र प्रहरी परिचालन भई 15 जना भन्दा बढी व्यक्तिहरूलाई तल्लो तल्लामा पुरा पानी भरिएको डुबान परेको अवस्थामा र त्यहाँबाट जोखिम उठाई समस्यामा परेकालाई उद्धार गरेका थिए।
र त्यसै गरी वडा नम्बर 8 ऐतिहासिक ठाउँ लुबु तल्लो चौतारा स्ट्रिट पिपलको बोर्ड ढलेर सडक अवरुद्ध भएको थियो र उक्त रुखलाई नेपाली सेना, नगर प्रहरी, स्थानीय जनप्रतिनिधि सहितका सक्रियताले ढलेको रुख हटाई सडक सुचारू गराएका थिए। वडा नम्बर 9 जसमध्ये लुबु लामाटार क्षेत्रको सकियो हस् ज्यामिरे कोटमा फुलबारीमा 6-7 घर पहिरोको जोखिममा रहेका छन् भने धाराचौर क्षेत्रमा घर तौरा गोठ पहिरोले लगिएको छ।
मान्य सदस्य यहाँको समय सकियोस्।
लामाटार श्री विश्वामित्र गणेश मावि, सिंगेरी सिस्नेरी मावि स्कुलहरूमा समेत भवन र सडकमा क्षति पुर्याएको थियो। ढुङ्गेनमा कलभर्टमा रुखको हाँगा बगाएर ल्याउँदा हाँगा नै पसेर कलभर्ट थुनेर ओभरफ्लो भई बाटो सम्पूर्ण अवरोध भएको थियो। यसरी लाकुरे भन्ज्याङको सिस्ने खड्कमा पहिरो खस्दा काभ्रे पनौतीको बाटो अवरुद्ध भएको थियो। त्यसै गरी थुप्रै नोक्सानी परेको यस घडीमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक कार्यकर्ता, समाजसेवी, नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यसबेला विपदमा पर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सहयोगको लागि उचित क्षतिपूर्ति तथा राहत दियोस् र भड्किएका संरचना र पहिरो रोकथामका लागि तत्काल कदम चालियोस् भन्ने म सम्माननीय सभामुख।
ज्यान गएको रगत ओभाउन नपाउँदै भरतपुर महानगरपालिकामा मणिकवाल गएका बेलटाँडी गाउँ ठाउँका 60 वर्षीय पशुपति श्रेष्ठ नारायणघाट बजारको बीच भागमा नारायणी किनारमा बाघको आक्रमणबाट सख्त घाइते हुनुभएको छ। मार्ने अवस्थामा बाघले आक्रमण गर्दा पनि सँगै वरपर भएका मान्छेहरूको हाइगुहारबाट उहाँ बच्न त सफल हुनुभयो, सख्त घाइते भएर उपचार गर्दै हुनुहुन्छ। म उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्दै उहाँको उपचार खर्च राज्यले ध्यान दियोस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। त्योभन्दा डरलाग्दो बाघ आक्रमणको कुरा मैले गर्न गइरहेको छु। आजभन्दा सयौँ वर्ष पहिला हाम्रा पिता पुर्खाले एउटा उखान जोडेका रहेछन्, चोरलाई चौतारो सोझालाई सुली। यस्तै किसिमको सुली हाल्ने आक्रमण घरेलु बाघबाट जुन भएको छ, जो आक्रमणबाट विद्युत क्षेत्रमा कार्यरत कपिल आचार्य र भक्तबहादुर पुन जुन पर्नुभएको छ, त्यो आक्रमणबाट उहाँहरूको जागिर नै खोसिएको छ। त्यो जागिर खोसिएको ठाउँमा कपिल कार्की र महेन्द्र बहादुर गोरगाईलाई स्थापित गरिएको छ। म सभामुख मार्फत उहाँहरू देशको लागि र प्राधिकरणकै निर्णयको कार्यान्वयनको लागि र जनताको हितको लागि काम गर्दा।
हाम्रो नेपालको जनता, गरिब र शिक्षित जनता भर्खर सहकारीको मारमा अरबौँ रुपियाँ गुमाएछ सरकारको रेगुलेसन नभएको कारणले। किनकि जनताको संरक्षक सरकार हुन्छ, नेपाल सरकार हो। तर सहकारीलाई जसरी रेगुलेट गरिएको छैन त्यस्तै अहिले कृत्रिम सेयरको भाउ बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइसमा। चारवटा कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस्, त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनेन्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154, जबकि उसको बुक भ्यालु कति छ? 134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन। अर्को छ NRN infrastructure and development limited, त्यसको सन्दीप दलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो, अहिले कति छ? 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 147 छ। सिडिएन हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको अनिल रुङ्टा छ, 2 महिना प्राइस 650 थियो, अहिले 1800 छ। यो 300% इन्क्रिमेन्ट छ, पहिलाको 700% इन्क्रिमेन्ट छ र कम्पनीको जबकि बुक भ्यालु जम्मा 170 छ। हाथवे इन्टरनेसनल नेपाल लिमिटेडको अम्बिका पौडेल छ, यसको जस्ट पहिला 300 थियो, अहिले 1600 पुगेको छ, जबकि बुक भ्यालु जम्मा 77 छ। अब जसको बुक भ्यालु 100 पनि छैन त्यसको सेयरको भाउ अहिले 1600 छ। के कारण भएर छ? यसको कारण पनि म अलिकति बताउन चाहन्छु। इन्भेस्टर र ब्रोकरको सिन्डिकेट एउटा मोड्स अफ अपरेन्डीको युज गरिरहेको छ, तिनवटा त्यसमा युज गर्छ। अनलाइन क्लब हाउसबाट जनतालाई गुमराह गर्छ, सोसल मिडियाबाट प्रोपागान्डा गर्छ र कर्नरिङ गर्छ। सेयर मार्केटलाई म नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। Share market must be regulated by NEPSE, Nepal Stock Exchange, SEBON, सिक्युरिटी बोर्ड अफ नेपालमा धितो बोर्ड अफ नेपाल जहाँ अहिले नेतृत्वविहीन छ, नेपाल राष्ट्र ब्याङ्कको जो फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ FIU, र यो यिनीहरूको ट्रान्जेक्सन पनि हेर्नु पऱ्यो, किनकि नेपाल राष्ट्र ब्याङ्कमा एउटा युनिट छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ STR। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकर्षित गर्न चाहन्छु, फेरि गरिब र शिक्षित जनताको माथि अरबौँ रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता आम जनतालाई ठग्ने काम बन्द होस्। सरकारले यसलाई रेगुलेट गरोस्, यसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारबाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिकाभित्र थुप्रै ठाउँहरूमा पहिरो गइरहेका छन्, जसमध्ये वडा नम्बर 7 अमले भन्ने स्थानमा एक महिनादेखि नै जमिन बगिरहेका छन्, जस कारणले गर्दा 11वटा घरधुरी एकदम निकै उच्च जोखिममा परेका छन्। प्रहरी प्रशासन गएर त्यहाँ स्थलगत अनुगमन पनि गरे, त्यो स्थानमा बस्दै नबस्नु भनेका छन्। तर जनताको प्रश्न छ, हामी कहाँ जाने, हामी के खाने? त्यसै गरेर उनीहरूले स्थानीय सरकारसँग माग गर्दाखेरि 11वटा घरधुरीमा जम्मा 5वटा घरधुरीलाई 5वटा तिरपाल दिएका छन्। त्यो तिरपालले न त उनीहरूलाई वर्षाबाट छेक्न सक्यो, न हावाहुरीबाट, न त घामबाट नै। सभामुख महोदय, म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि पीडितहरूलाई यथासम्भव सुरक्षित ठाउँमा सारी उनीहरूलाई यथोचित राहतको व्यवस्थापन गरियोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त वरिष्ठ शास्त्रीय सङ्गीतकार एवं गायक गुरुदेव कामतको आफ्नै जन्मथलो सिरहामा साउन 17 गते दुखद निधन भएको हुँदा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 40 वर्षदेखि निरन्तर काठमाडौँमा रहेर सङ्गीत क्षेत्रमा योगदान गर्दै आउनुभएको थियो। मृगौला रोगबाट पीडित उहाँ आर्थिक अभावको कारण काठमाडौँमा उपचार गराउन नसकेर घर फर्किनु भएको थियो। राज्यले उहाँ जस्तो साङ्गीतिक धरोहरलाई पहिचान गर्न नसक्नु दुःखद हो। देशको विभिन्न ओहदामा रहेको कर्मचारी, नेता, मन्त्री उपचारको लागि नाउँमा राज्यको अर्बौं दोहन गर्न मिल्ने, तर राज्यको प्रतिभाशाली व्यक्तिहरूको उपचार बिना नै दुःखद निधन हुनुमा राज्यको लापरवाही देखिन्छ। त्यस्तै राज्यद्वारा लापरवाही कसैप्रति नहोस् भन्दै उहाँको कला संस्कृति र
मान्य सदस्य श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, मेरो सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको 9 नम्बर वार्डबाट 13 नम्बर वार्डमा जाने एउटा सडक छ। त्यो सडक बनेको 10-12 वर्ष भइसक्यो, तर बिचमा एउटा बाँदरे घाटको पुल नबन्नाले गर्दा बर्खाभरि त्यो सडक अवरुद्ध हुन्छ। सम्पूर्ण पिच बनिसकेको छ, एउटा पुल बन्न बाँकी छ र त्यो पुल बनाउने कुरामा यसपालि पनि 5 लाख रुपियाँ बजेट जम्मा विनियोजन भएको छ र त्यो पुलका कारणले त्यो 13 नम्बर वार्डदेखि यो नगरपालिकाको केन्द्रसम्म जोड्ने सडक अवरुद्ध छ, जसबाट त्यहाँका जनताहरू नगरपालिकाको केन्द्रसम्म आउनबाटै वञ्चित भएका छन्। यो सभामुख मार्फत म त्यो पुल अविलम्ब बनाएर त्यहाँका जनतालाई नगरपालिकासँग जोड्ने काममा सहयोग गरोस् नेपाल सरकारले भनेर आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, 2007 सालदेखि सशस्त्र द्वन्द्व हुँदै 62-63को जनआन्दोलनसम्म आइपुग्दा इतिहास बदल्न महिला, दलित लगायतको समुदायले आफ्नो सङ्घर्ष र अब्बलतालाई कुन चाहिँ कालखण्डमा साबित गरेको छैन? के महिला बिना परिवर्तन सम्भव थियो? दलित समुदाय बिना सम्भव थियो? विडम्बना साथ भन्नुपर्छ, पुरानो होस् या नयाँ, सबै दलहरूले यो यथार्थलाई स्वीकार्न नसकेको कुरा समावेशी सिद्धान्त विपरीत हरेक पटक सरकार गठन हुँदा यसै सदनमा प्रमाणित भएको छ। सभामुख महोदय, आधा आकाश ढाकेका महिला 33%को आधार न त अघिल्लो सरकार न त अहिलेको सरकारले सम्बोधन गर्यो। समाजमा हेपिएको, संसदमा जेलिएको, क्याबिनेटमा पुग्न चेपिएको, पितमा परेको दलित समुदायको अवस्था अहिले पनि क्षितिज पारीको डाँडा जस्तै बनेको छ। सभामुख मार्फत सबै दलहरूसँग संविधानभन्दा पहिला सोच बदल्न आग्रह गर्छु। त्यसो भए मात्र विकास नीति नियम ऐन कानुनले गति लिन्छ र देशले समृद्धिको मोड लिन्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, काठमाडौँका केही मुख्य सडकहरूमा लामो समय ट्राफिक जाम हुनाले दैनिक यात्रीहरूले शास्ति भोग्नु परिरहेको छ। वर्षाको समयमा ड्रेनेजको व्यवस्थापन हुन नसक्दा सडक जलमग्न हुने गरेको छ। पानी परेपछि सडक अस्तव्यस्त हुने गरेको छ। सवारी साधनको चाप बढेसँगै ट्राफिक नियन्त्रण गर्न सकिएको छैन। सभामुख महोदय, राजधानी काठमाडौँका अत्याधिक ट्राफिक जाम हुने स्थानहरू कोटेश्वर, जडीबुटी, तिनकुने, गौशाला लगायत चाबेल लगायतका मुख्य सडकहरूमा आवश्यकता अनुसार अन्डरपास, फ्लाइओभर निर्माण गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, कुनै पनि देशको अर्थतन्त्र त्यो बेला मात्र सुधार हुन्छ जब त्यहाँको नागरिकको दैनिकी सहज हुन्छ र नागरिकको दैनिकी सहज हुने एउटा प्रत्यक्ष कारण त्यहाँको सार्वजनिक यातायातको सहजतापूर्ण र सुरक्षित सुविधा हो। नागरिकले शास्ति र हैरानी खेपिरहेको एउटा क्षेत्र हो सार्वजनिक यातायात। राज्यका विभिन्न अङ्ग, तह र निकायका उच्च अधिकारीले प्रयोग नगर्ने भएकाले नै होला सार्वजनिक यातायातको सुधारमा उनीहरूको चासो छैन। न सहज सेवा, न सुरक्षा, न समयको निश्चितता, न यात्रुमैत्री व्यवहार, काली लाग्दो दुर्घटनाको त दर अनि मृत्युमा पनि विभेद। यस्तो लाग्छ सार्वजनिक यातायात चढ्ने आम नागरिकप्रति राज्यको दायित्व नै छैन। नागरिकले भोग्दै आएका समस्या प्रत्यक्ष बुझ्न रासोपाले आफ्ना केन्द्रीय सदस्य र सांसदलाई 5 दिन सार्वजनिक यातायातमा यात्रा गर्न प्रस्ताव गरेको छ। तर जनताबीच जान्छौँ र उनीहरूका समस्या बुझ्छौँ र समाधानका लागि योजना दिन्छौँ भनेर सुरु गरिएको अभियानलाई समेत कतिपयले खिचडीको विषय बनाएका छन्। त्यसतर्फ प्रतिटिप्पणी नगरी बहुसङ्ख्यक नागरिकले प्रयोग गर्ने सार्वजनिक यातायातलाई सुरक्षित, व्यवस्थित र यात्रुमैत्री बनाउनु पर्नेमा सम्मानित सदन र सरकारको गम्भीर गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, दुईवटा विषय उठाउँदैछु। पहिलो, पवित्र पशुपतिनाथको क्षेत्रमा भइरहेको होम तथा कथावाचनभित्र पत्रकार साथीहरूलाई प्रश्न सोधिएकै आधारमा केही लठैतहरूले मरणासन्न हुने गरी कुटपिट गरे, तर गृह प्रशासन मौन छ। वाक स्वतन्त्रता र नागरिक सुरक्षाको ग्यारेन्टी कसले लिइदिने? दोस्रो, 2 महिना अगाडि मन्त्री परिषदले केही राजदूतहरूलाई फिर्ता बोलायो। उक्त गठबन्धनको प्रमुख अंशियारसहित बनेको यो सरकारले फिर्ता बोलाइसकेका राजदूतलाई राजदूत नियुक्त सम्बन्धी निर्देशिकाको दफा 21 को नियम विपरीत फेरि नियुक्ति गरेको छ। विधि मान्नु नपर्ने, नागरिकको सुरक्षा गर्न नसक्ने कस्तो कमजोर दुई तिहाईको सरकार।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्मान्य सभामुख महोदय, यो सरकार बनिसकेपछि स्थायित्व र सुशासनको नारा दिएको थियो। ठुलो दलहरू मिलेर बनेको यो सरकारले विगतमा साना दलले नगर्न दिएका, रोकेका के के न काम गर्छ भन्ने आश गरेका थिए, तर पहिलो गाँसमै ढुङ्गा भने जस्तै बिचौलिया र कमिसनखोरको हितमा काम गरेको छ र यसबाट जनताले के आभास पाएका छन् भने यो सरकार जनताको पक्षमा काम गर्दैन भन्ने आभास मिलेको छ। विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन सुविधालाई अरबौँ बकेता तिर्न, सुविधा लिई अरबौँ बकेता तिर्न नमान्ने केही अमुक उद्योगीलाई पोस्ने गरी गरिएको निर्णयमा फरक मत राखे वापत दुईजना सञ्चालकलाई बर्खास्त गरिएको छ। राजस्व असुल गर्नुपर्छ, राज्यलाई फाइदा हुने काम गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई बर्खास्त गरिनुबाट यो सरकारको सुशासनको मुकुन्डो राम्ररी उत्रिएको छ। महसुल तिर्न नसक्ने जनताको लाइन, विद्युत लाइन काट्ने तर करोडौँ महसुल नतिर्नेहरूलाई छुट दिने प्रवृत्तिबाट यो सरकारले दिएको सुशासनको नारा पुष्टाइ भएको छ। यस्ता प्रवृत्तिप्रति खेद प्रकट गर्दै यस्ता निर्णयको घोर भर्त्सना गर्दछु। धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, मेरो आफ्नो क्षेत्र रहेको काठमाडौँ क्षेत्र नम्बर 3 सँगै रहेको क्षेत्र नम्बर 2 का माननीय सांसद सविता गौतममाथि भएको दुर्व्यवहारप्रति दुःख व्यक्त गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, विगत 27 वर्षदेखि गुजेश्वरीदेखि गोकर्णसम्म का चाहिँ जनताको 184 रोपनी जग्गा बागमतीभित्र परेको आज 27 वर्ष भयो। मुआब्जाको लागि चाहिँ 7वटा आयोगहरू गठन भए। 7वटा आयोगले त्यो मुआब्जा दिनुपर्छ भन्दै गर्दा, अख्तियारले मुआब्जा दिनुपर्छ भन्दै गर्दा, कृषि समितिले मुआब्जा दिनुपर्छ भन्दै गर्दा पनि आज 400 परिवारको रुवाबासी त्यहाँ भएको छ। 27 वर्षदेखि चाहिँ 184 रोपनी जग्गाको चाहिँ मुआब्जा किन चाहिँ पाइएन? अब गर्नुपर्ने के हो? के गर्दा पाइने हो? आयोगले भन्दा नि नहुने, अख्तियारले भन्दा नि नहुने, विभिन्न चाहिँ हाम्रो संसदीय समिति, कृषि समितिले नै भन्दा नि नहुने। म सम्पूर्ण
संविधान एउटा सामाजिक करार हो, त्यो करार अनुसार राजनीतिक पार्टी र व्यवस्था चल्नुपर्छ सामान्य सभामुख महोदय। तर राजनीतिक पार्टीहरू आज त्यो सामाजिक करारलाई मानिरहेका छैनन्। म सामान्य सभामुख मार्फत राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। 14% लगभग रहेको दलित समुदाय सबैतिरबाट वञ्चित गर्ने यो कस्तो खालको राजनीतिक तपाईँहरूको प्रवृत्ति हो? र संविधान नमान्ने, प्रवृत्ति नमान्ने, संविधान अनुसार व्यवस्था अनुसार आफ्नो प्रवृत्ति नबनाउने अनि आफ्नो प्रवृत्ति अनुसार व्यवस्था परिवर्तन गर्न खोज्ने, संविधान संशोधन जस्तो कुरा गर्न खोज्ने यो कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारले समावेशितालाई नबुझेको कुरामा भर्त्सना गर्दछ र सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु।
विद्यार्थीहरू फेल भएका छन्। 12 कक्षाको परीक्षामा 52.15% विद्यार्थी पास भए। एसईईमा 47.87% मात्र पास भए। दुवै थरी परीक्षामा आधाभन्दा धेरै विद्यार्थी फेल गराइयो। कलिला विद्यार्थीहरूलाई असफलताको ट्याग भिराइयो, तिनलाई निराश तुल्याइयो। यसको जिम्मेवार कसले लिने? किन यस्तो नतिजा आयो? यसमा दोषी को? शिक्षा मन्त्रालय कि विभाग, शिक्षक कि अभिभावक या स्वयं विद्यार्थी? कतै कहीँ कोही जिम्मेवार भएको पाइँदैन। अहिले यसको प्रत्यक्ष मारमा ठुलो सङ्ख्यामा असफलताको ट्याग भिराइएका कलिला विद्यार्थी र तिनका अभिभावक मात्र परेका छन्। यो भयावह स्थितिप्रति सरकारको ध्यान पुगोस् भनी सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोकमार्ग अन्तर्गत म्याद थप्दा पनि काम सम्पन्न नभएपछि मध्य पहाडी लोकमार्गको कार्यालयले ठेक्का तोड्न 79 मङ्सिर 18 गते सडक विभाग समक्ष सिफारिस गरे तापनि ठेक्का क्यान्सल नभई अलपत्र अवस्थामा रहेको बेला साकेला गाउँपालिका अध्यक्षको रोहबरमा 79 पुस 22 गते मैनाचुली निर्माण सेवाको प्रतिनिधिले माघ 25 सम्म बेसको काम, माघ 26 देखि बेस लेनको काम, चैत्र पहिलो साताबाट टिबिएसटी लगायतको काम गर्ने प्रतिबद्धता जनाएर 79 असारसम्म काम गर्ने अवधि थप भइरहेको अवस्थामा ठेक्का क्यान्सल भई उक्त सडकको काम ठप्प भएको र निर्माण कम्पनीले अदालत